कोसी बनाइसक्यो।
पारुवा हेर त, ओइ
दादा,
म हेर अस्तिको जस्तो
दादा, हेर्नु त कोसी। कोसी? अस्तिको जस्तै होला।
नाउ हेर है नाउ के भन्छ अरे तिमीहरूको पढेको के अरे
थाहा छैन।
माछाहरू त कत्रो कत्रो
खोइ खोइ
वा माछा छ त ठुल्ठुलो।
उता उता यो बिचमा आमामा आउनु रहेछ त। सार खोला नि दादा, ओइ सार खोला त कोसिया यो
सके पुरै
नौका यहाँ छ।
On the way up Dharan. Dharan जाने हो यो। र यहाँहरूलाई स्वागत छ। म चाहिँ भर्खरै धरान आइपुगेँ र धरानदेखि चाहिँ अब अटोमा चढेर बुढा सुब्बा मन्दिर र दन्तकाली मन्दिरको दर्शन गर्न गइरहेको छु। यहाँहरूले चाहिँ कन्टिन्यू मेरो च्यानलमा चाहिँ भिडियो हेरेर साथ दिनुहोला। म चाहिँ अहिले ट्याक्कै धरान मेन चोकबाट चाहिँ गइरहेको छु। हामी भानु चोकदेखि गएको है, भानु चोक हुँदै हामी चाहिँ यता बुढा सुब्बा मन्दिरतर्फ गइरहेको छौँ।
पुर्याएर फर्किहाल्ने कि पर्खिने मलाई?
तपाईँलाई
म त फेरि आउने हो नि त यतै।
दन्तकाली पनि जानुहुन्छ होला,
दन्तकाली आएको बेलामा जाने, त्यहाँ पनि
मिलाएर दिनु त ल्याइदिइहाल्छु नि।
कति दिनुपर्ने मिलाएर फेरि।
बुढा सुब्बा गएर दर्शन गरेर दन्तकाली दर्शन गरेर फर्किहाल्नु। कति टाइम लाग्छ दाइ?
खोइ अब कति लाग्छ हेरौँ, फोटो पनि खिच्नै पर्यो एकछिन, नत्र ठिकै छ फर्किँदा नि हुन्छ, अर्को अटो पाउला नि त।
फोटो खिचेर फर्किहाल्यो भने त म ल्याइदिइहाल्छु नि।
फोटो सोटो खिच्ने एक दुईवटा भिडियो बनाउनु पर्यो आएको बेलामा मेमोरीको लागि।
होइन भइहाल्छ नि।
ल यताबाट हो।
हजुर, यहाँबाट उयो माथि चढ्नु।
ल हामी चाहिँ यहाँबाट उकालो लाग्यौँ। कुन ठाउँ भन्छ यसलाई?
यसलाई अब लक्ष्मी चोक।
लक्ष्मी चोक।
हजुर,
ल लक्ष्मी चोकदेखि चाहिँ उकालो लाग्ने रहेछ यता मन्दिर जानलाई चाहिँ, बुढा सुब्बा मन्दिर जानलाई चाहिँ।
यहाँबाट चाहिँ मेन उकालो छ।
ए खासमा चाहिँ हिजो आउन खोजेको थिएँ, भिड हुन्छ जस्तो लाग्यो कि। नयाँ वर्षमा त भिडै होला नि त होइन?
भिड हुन्छ नि।
आज शनिबार पनि भिडै होला हुन त।
अब खासै भिड हुँदैन, अफ टाइम भइसक्यो नि त।
ए हजुर।
अब भिड हुँदैन क्या, अफ टाइम भइसक्यो नि त। बिहान चाहिँ भिड हुन्छ। यहाँबाट धरानको भ्यू देख्छ।
धरानको।
धरानको भ्यू।
ल यहाँदेखि चाहिँ धरानको दृश्य देखिरहेछ, एकदमै राम्रो सुन्दर दृश्य दिउँसोको घाममा। बेलुका त गाईघाट जाने गाडी पाउँदैन नि, बेलुका त गाईघाट जाने गाडी पाउँदैन होला।
गाईघाट पाउँदैन नि, 4 बजीसम्म पाउँछ होला।
ए
भिडियो भइरहेछ।
फोटो नि
आज सबै दिदीबहिनीहरू नयाँ साल मनाउन बुढा।
यहाँभित्र चाहिँ छिर्न दिँदैन हो, यहाँनिर यसरी छिर्न दिँदैन होइन।
यसको भित्र दिएन, त्यता दिइहाल्छ।
यहाँ यो भिडियो यहाँ सर म हिँड्छु कि भिडियो। यो चाहिँ बुढा सुब्बा मन्दिरको बाँसहरू हो। यो बाँसमा चाहिँ यस्तो बाँध्नाले चाहिँ सोचेको मनोकामनाहरू पुरा हुन्छ। यस्तो रहेको छ यो बाँसहरू चाहिँ। पहिले पहिले चाहिँ यो बाँस पुरै सुकिसकेको थियो भित्र नाम लेखेर, त्यही भएर आजभोलि यसरी बेरा घेरा बेरा गरेको छ बाँसमा। यहाँ चाहिँ मालाहरू यसरी चढाउने हो। उतापट्टि चाहिँ मेन मन्दिर छ, बुढा सुब्बा मन्दिर। यस्तो दृश्य चाहिँ
भयो भयो। अब यता देखाउनु
फेरि फेरि
ल। पऱ्यो। भइहाल्यो, भयो भयो, पुग्यो।
भयो।
यताबाट चाहिँ म अब दन्तकाली मन्दिर गइरहेको छु। बुढा सुब्बाको दर्शन गरिसकेर। मोबाइलमा स्टोरेज कम भएको कारणले गर्दा धेरै भिडियो खिच्न सकिएन। लोकनाथ महादेव मन्दिर। दन्तकालीमा चाहिँ के को मन्दिर हो?
काली माता।
काली माताको हो। यही हो देखेको मन्दिर।
हजुर।
ए, नजिकै रहेछ त। यो चाहिँ दन्तकाली मन्दिर। दन्तकाली मन्दिर धरान। श्री दन्तकाली माता मन्दिर धरान। परेसँग जान्छु ल म। यहाँहरू सम्पूर्णलाई अन्तिममा नमस्कार। म चाहिँ आज न्यु इयरको उपलक्ष्यमा चाहिँ धरानमा रहेको बुढा सुब्बा मन्दिर, त्यसै गरी दन्तकाली माताको मन्दिर चाहिँ घुमेर आइसकेको छु र मैले यस च्यानलमा त्यो भिडियो क्लिपहरूलाई चाहिँ राखेको छु। यहाँहरूले चाहिँ अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु होला र हेरिसकेपछि मेरो च्यानल चाहिँ सन्तोष अधिकारी अफिसियल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र मेरो यात्रामा चाहिँ सहयोग पुर्याउनु हुने भाइ।